हुन चाहिँ हामी सुदूरपश्चिमको होइन,
जनकपुर बोल्ट्स।
कस्तो लाग्यो?
बहुत दामी लाग्यो।
आज फ्लड लाइटमा बसेर हेर्दा कस्तो भयो? पहिला त दुबोमा बस्नु पर्थ्यो, सिटमा बस्न पाइयो आज।
मैले इमेजिनेसन पनि गरेको थिएन यतिको राम्रो भएको रहेछ भनेर। अहिले झन् बेस्ट के छ, टोइलेटमा पानी पनि आउँछ, त्यो त झन् मेन बेस्ट कुरा भयो है।
जति आउने गेमहरू हो सब जनकपुर बोल्ट्सले नै जित्छ। आज हार्यो हाम्रो कमब्याक भनेको यस्तो कडा हुन्छ नि, सबले देख्ने हो के।
पानीको व्यवस्था भएन,
पानी
सबैजना पानी खानलाई आकुल व्याकुल भएको थियो, तर पानी खान पाइएन के। पानी यो व्यवस्था चाहिँ भोलिबाट चाहिँ पानीको व्यवस्था हुनु पर्यो।
एउटा बोतल चाहिँ
पहिला हामी पोर्चल हेर्दाखेरि दुवोमा बसेको थियौँ होइन, अनि त्यसपछि सोचेको थिएन कि यस्तो भित्र त हेर्न पाइएको थिएन नि त हामी नर्मल मान्छेहरूलाई। अहिले सोचेको थिएन कि यस्तो दामी बनेछ, बहुत दामी बनेछ। Thank you can, thank you Chatur sir, thank you Paras sir, thank you everybody, thank you.
हस्, thank you.
पहिला पनि हेर्दा हो ग्राउन्डमा चाहिँ, तर आज चाहिँ के भन्दाखेरि यो लाइटहरूले गर्दा चाहिँ एकदम दामी रमाइलो भयो है।
कसको सपोर्टर?
हामी जनकपुरको चाहिँ हो।
जित्यो, एकदम खुसी भइयो।
भरे आज भनेपछि त पार्टी होला नि त।
एकदम के के हुन्छ थाहा छैन।
दर्शक पनि यति बेला हामी ट्यु ग्राउन्डको बाहिरको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। धेरैले टिकट नपाएर यसरी चाहिँ बाहिर बसिरहनु भएको छ होइन।
काठमाडौँले एकदमै राम्रो गेम खेल्यो, त्यही भएर विजय।
मोहम्मद आदिल आलमको कमब्याक कस्तो रह्यो?
एकदमै राम्रो।
पैसा असुल भयो भएन?
पैसा वसुल भयो, एकदम।
जित हात पारियो कि हार्यो तपाईँको टिमले आज?
हाम्रो टिमले हार्यो आज।
हाम्रो टिम त थिएन, जे जसले राम्रो खेल्यो त्यसको सपोर्ट हो। हामी त लुम्बिनी,
फेरि अरू गेम पनि हेर्न आउने होला नि?
मजाले,
आउने, भोलि आउने।
हामी त लुम्बिनी हो।
जस्तो कि फ्लड लाइट र सिटमा बसेर हेर्दा
एकदम राम्रो, पहिलाभन्दा विगतको भन्दा एकदम राम्रो भएको छ, पहिलाको भन्दा एकदम धेरै प्रगति भएको छ। भविष्यमा अझै प्रगति हुन्छ भन्ने हामी आशावादी छौँ।
भिडभाड र धकेला धकेल भन्दा आज
सालभन्दा यसपालि एकदम राम्रो थियो, व्यवस्थित थियो, राम्रो थियो, जे होस् सन्तुष्ट छौँ हामी
एकदम।
यति बेला यहाँ क्रिकेट फ्यानहरूको एकदमै यहाँ बाहिर बाहिर हुनुहुन्छ, उहाँहरू देख्नु भएको छ। दिदी गेम हेर्नुभयो?
निस्किने गेट भएन, निस्किने गेट
रमाइलो भयो? कसको सपोर्टर हुनुहुन्थ्यो?
हजुर।
कसको सपोर्टर? भनेपछि आज 500 को असुल भयो। भनेपछि बधाई छ है त।
पोस्ट गरिदिनु, पोस्ट गरिदिनु ल, हामी सिधै जनकपुरबाट पोस्ट गरिदिनु ल, धन्यवाद।
होइन, पैसा त टन्नै छ, तर त्यहाँ टिकटै पाएन। अब के भन्ने, पैसा त अहिले नै लिएर आएको छु, रुखबाट चढिरहेको छु, रुखबाट पनि चढ्न दिइरहेको छैन। अब के भन्ने, यस्तो दुःख लागिरह, आफ्नो जनकपुर बोल्ट्सको म्याच हेर्न पाएन भने।
ब्ल्याकमा टिकट बिकिरहेको छ 1500, 1500 हुनु परेन
पैसा
पैसा त छ, बेचिरहेछ 1500मा। हो,
तपाईँले त कुरा थाहा पाउनु भयो?
थाहा पाएको।
त्यो भित्र टिकट नपाएर यसरी हेरेर चित्त बुझाउनु परेको छ।
टिकटै पाउनु भएन तपाईँले पनि?
टिकटै बुक देखाउँछ अनि पैसा हुँदाहुँदै पनि हेर्न पाएको छैन। के यता अब यसरी नै चित्त बुझाउनु परेको छ।
ओके, कसलाई सपोर्ट गर्न आउनु भयो तपाईँ?
जनकपुर बोल्ट्स।
दर्शक पनि यति बेला हामी तपाईँलाई ट्यु ग्राउन्डको बाहिरको दृश्य देखाइरहेका छौँ। टिकट नपाएर चाहिँ बाहिर बसिरहनु भएको छ यहाँ थुप्रै मानिसहरू होइन। पहिले चाहिँ यसरी यहाँबाट हेर्न पाइन्थ्यो, अहिले चाहिँ यहाँ चाहिँ यसरी टिनहरूको यसरी बार गरिएको छ। साँझको बेला पनि यति बेला पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँ, बाक्लो सङ्ख्यामा चाहिँ यहाँ दर्शकहरू चाहिँ बाहिर देख्न सक्नुहुन्छ। आजदेखि चाहिँ अब एनपिएल सुरु भएको छ दर्शकबिन।
कसको फ्यान हो तपाईँ?
म जनकपुर बोल्ट्सबाट आएको, तर म अनिल शाहको फ्यान हो। म त अहिले स्कुल बङ्क खानेर आएको छु, 9 बजीदेखि यहाँ आएर बसिरहेको छु, तर पनि हेर्न पाएन।
कस्तो तनाव है।
अहिले ड्रेसमै छु।
तपाईँसँग पैसा छ अघि भन्नुभयो नि, खोइ देखाइदिनुहोस् त।
पैसा छ, पैसा छ भने पैसा त टन्नै छ, पैसाको कमी नै छैन भनेको।
100 150 त निक्ल्यो।
250 हो, 250 हो। अहिले त खाइसक्यो भने खाइसक्यो।
के छ त तपाईँको कला, केही छ सुनौँ न।
कला त छ भने हामी पनि, म नि क्रिकेट खेल्ने हो, अहिले एकाडेमी जोइन गर्न सोचिरहेको छु, 8 क्लासमा पढिरहेको छु अहिले।
ओके, तपाईँलाई पनि भोलि पर्सि ठुलो भएर क्रिकेटर बन्नु छ?
अब अहिले होइन, कहाँ क्रिकेट भन्ने खेल्ने मात्र हो, अब पछिको कुरा पछि नै गरौँ।
हजुर, के छ त तपाईँ जसलाई सपोर्ट गर्न आउनु भएको छ ती टिमलाई के भन्नुहुन्छ?
अहिले टिमलाई भनेको त यही हो भने त्यो जितोस्, जित्यो भने नहेरे नि पाएन, जितेको सुन्यो भने मलाई शान्ति पाउँछ भने।
तपाईँलाई शान्ति हुन्छ।
टिकट पुरै फुल भइसक्यो, अब मोबाइलमा हेर्ने।
कसको फ्यान हो तपाईँ चाहिँ?
म जनकपुर बोल।
जनकपुर बोल।
हो हो, पक्का हो।
यसपालि जित्ने पक्का हो? के लाग्छ?
लाग्छ मलाई जनकपुर बोल्ट जित्छ।
ओके, अब के छ त, भोलि त भित्र गइन्छ होला नि?
भोलि त जसरी 3 बजे आएर यता बस्छु अनि टिकट लिएर हिँड्छु।
भयो गेम हेरियो?
गेम हेरिसक्यो दाइ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो अनि आज कुन खेलाडीले सबैभन्दा राम्रो खेलेको जस्तो लाग्यो?
हजुर। सबै राम्रो खेलेको आज।
हो, आज कसको सपोर्टर हुनुहुन्थ्यो?
हजुर। ए जनकपुर बोल्टको।
हार्यो त?
हारिसक्यो।
दुःख लागेको छैन?
छैन लागेको दुःख।
दाइ कुन च्यानल छ? ऋषि धमलाको, ऋषि धमला दाइको च्यानल छ। ल गाइस, ल टेन्सन लिनु छैन, मेरो भिडियो यो युट्युबमा हालिदिनु अथवा टिभी च्यानलमा हालिदिनु। हार जित गेममा भइरहन्छ, तर आज काठमाडौँ गोर्खासको फ्यान्सहरू र जनकपुर बोल्सको फ्यान्सहरू एकदमै होइन मिलेर गेम हेऱ्यो, एकदमै राम्रो मोमेन्ट थियो र एकदमै रमाइलो भयो। र नेक्स्ट गेममा जनकपुर बोल्स फेरि पनि होइन ल काठमाडौँ पनि, तर जनकपुर बोल्सलाई आफ्नो परिचय दिनु पर्दैन। आउँदैछ हाम्रो खेलाडीहरू। इमरान दाईलाई अहिले कपाल कटाउनमा बिजी छ। र एउटा कुरा, we are miss Jemini दाई होइन, जेमिनी दाईलाई हामी एकदमै मिस गरिरहेछौँ। धोका दिएछ, केही छैन, तर एकचोटि सबैजना।
हाम्रो पारस दाई नेपाल राष्ट्रिय क्रिकेट
भएर म लेखेको यो।
पारस सरको बिग फ्यान हो?
हजुर हजुर हो। मेरो नाम चाहिँ सुनिल गिरी, म चाहिँ भक्तपुर बालकोटबाट।
यति बेला एनपिएल चलिरहेको छ, तपाईँ बाहिर हुनुहुन्छ,
हजुर, म यतिखेर बाहिर छु। हामीले टिकट प्राप्त गर्न सकेनौँ, तसर्थ हामी बाहिरैबाट मनोरञ्जन प्राप्त गरिरहेका छौँ।
कस्तो लागिरहेछ अब टिकट नपाएर चाहिँ बाहिरबाट हेर्नु पर्दा?
बिल्कुलै टिकट नपाउनु आफैमा अब हामीले सायद पहिल्यै बुकिङ गर्नु पर्थ्यो, हामीले गर्न सकेनौँ। र विशेष त अब हामीले सञ्जाल मार्फत पनि सूचना प्राप्त गरेका थियौँ कि टिकट अलमोस्ट सोल्ड आउट भइसक्यो भनेर। र भित्रको वातावरण हेर्दाखेरि चाहिँ त्यति चापाचाप देखेन, सिटहरू खाली खाली जस्तो देखियो। त्यो हुँदाखेरि चाहिँ टिकट के कसरी चाहिँ अलमोस्ट सोल्ड भयो र किन मान्छे भएनन् भन्ने कुरा चाहिँ एकदमै कन्फ्युजिङ खालको छ।
ब्ल्याकमा टिकट बिक्री भइरहेछ भन्ने पनि गाईको सुनियो।
हामीले त्यस्तै सुन्यौँ, अब बाहिर चाहिँ यति र उति टिकट छ रेट, तपाईँहरू जहाँ छिर्न चाहनुहुन्छ भने हामी दिन्छौँ भन्ने पनि सुन्यो होइन। अब त्यो चाहिँ अब के हो हामी नजानौँ, तर जे होस् हामीले भित्रको माहौल हेर्दाखेरि सिटहरू खाली हुने र बाहिर यहाँ हजारौँ दर्शकहरू बाहिर बसेर चाहिँ क्रिकेटलाई बाहिरैबाट यो सडकबाट चाहिँ निहाल्न पर्ने परिस्थिति आउनु चाहिँ बिल्कुलै एकदमै क्यानको कमजोरी म सम्झन्छु। किनभने टिकट जस्तो कुरालाई चाहिँ पारदर्शी बनाएर कम्तीमा यहाँ हेर्न आएको दर्शकले कति छ हाम्रो सिट क्षमता, त्यो सिट क्षमता अनुसारको दर्शक चाहिँ पूर्ण हुने अवस्था बन्द थियो मलाई लाग्दछ। अब त्यो हुन सकेन आज।
ठिक छ, एनपिएलमा के छ चेन्जेसहरू केही देख्नुभयो पहिलेको भन्दा अहिले चाहिँ?
एकदम बिल्कुलै पहिलो संस्करणभन्दा यो संस्करण एकदमै बृहत हुनेवाला छ, किनभने यो माहौल, फ्लड लाइट, प्याराफिट र दर्शकहरूको क्रेजले गर्दाखेरि र विभिन्न फ्रेन्चाइजहरूको लगानी अनि देश विदेशबाट चाहिँ विभिन्न ठाउँबाट नेपाली क्रिकेटलाई माया गरेर नेपाली समर्थकहरूले जुन यो खेललाई निहालिरहनु भएको छ, यसले गर्दाखेरि मलाई लाग्छ यो पालिको संस्करण एकदमै भव्य हुनेवाला छ र एकदमै बृहत सफलता प्राप्त गर्नेवाला छ।
तपाईँ चाहिँ कुन टिमको फ्यान हो नि?
म चाहिँ काठमाडौँ गोर्खासको सपोर्टको हिसाबले आज उपस्थित भएको थिएँ र भित्र गएर हेर्ने माहौल चाहिँ बन्न सकेन टिकट प्राप्त नगरेको कारणले, त्यसैले बाहिरै बसेर चाहिँ मनोरञ्जन लिइरहेको छु।
तपाईँलाई मनपर्ने खेलाडी?
मलाई करण केसी।
ठिक छ, अब के भन्न चाहन्छ अब यसरी टिकट नपाएर बाहिर बसेर हेरिरहनु भएको छ होइन, समग्र भनौँ न अब एनपिएलको सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहन्छ तपाईँ?
समग्र निकायलाई योपालिको संस्करण पहिलो त सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै टिकट वितरणको कुरालाई पनि एकदमै पारदर्शी बनाएर सजिलैसँग नर्मल दर्शकले पनि पहुँचमा पुग्ने हिसाबले चाहिँ टिकट प्राप्त गर्न सकियोस् भन्न चाहन्छु। र अर्को कुरा चाहिँ खेलको यो माहौल हेरिरहँदाखेरिमा मलाई लाग्छ कि यो फ्लड लाइट, यो प्याराफिट, यो दर्शकको भिडले गर्दाखेरिमा खेलको रोमाञ्चकता निकै नै थपिएको छ। यसलाई अझै रोमाञ्चक गराउनको निम्ति विभिन्न प्लेटफर्महरू मार्फत लाइभ हेर्ने वातावरण बन्यो भने पनि दर्शकहरूको चाहिँ चाप अझै बढ्ने मैले महसुस गरेको छु। किनभने केही ओटिटी प्लेटफर्महरूलाई मात्रै दिएको सूचना सुन्नमा आएको छ। त्यसो हुँदाखेरि चाहिँ पहुँचमा हुने दर्शक र नहुने दर्शक सबैले हेर्न नपाउने अवस्था पनि सिर्जना भइरहेको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ विभिन्न माध्यमबाट सजिलैसँग चाहिँ यो गेमहरूलाई लाइभ हेर्न सक्ने वातावरण क्यानले बनाइदिएको खण्डमा एकदमै सहज हुने थियो र धेरै दर्शकहरूले चाहिँ यसको मनोरञ्जन लिने थिए भन्ने मलाई लागेको छ। र अर्को कुरा, यो खेलले चाहिँ नेपालको अर्थतन्त्रलाई फेरि चलायमान गराउनको निम्ति र जेनजी आन्दोलन पश्चात भएको एक किसिमको चाहिँ नेगेटिभिटी, एक किसिमको चाहिँ सुस्ततालाई फेरि जुर्मुराएर फेरि एउटा चाहिँ माहौलमा एउटा चाहिँ युनिटीमा घेर्नलाई यसले सहयोग गर्छ भन्ने मैले महसुस गरेको छु।
दुर्गा प्रसाईले पनि आन्दोलन गर्ने भन्नुभएको छ होइन, यो क्रिकेटलाई अलिक पर सारौँ भन्दै हुनुहुन्छ। दुर्गा प्रसाईको भन्नाले कसरी हेर्नुभयो तपाईँले?
मैले त्यो विषयमा खासै उहाँको प्रसङ्गको बारेमा मैले सोचेको छैन, किनभने यो बिल्कुल राजनीतिक विषय भएको कारणले गर्दा यसलाई मैले खेलसँग जोड्न चाहिनँ, किनभने
अनि हाम्रो पारस खड्काजीले अब आन्दोलन भन्ने पछि गरौँ होइन, भ्याली बाहिर गर्न सकिन्छ भनेर भन्दै हुनुहुन्छ।
उहाँले भनेको एकदमै जायज कुरा हो, किनभने खेल भनेको एउटा युनिटीमा गाँस्ने कुरा हो। यहाँनिर दर्शकहरूको भिडभाड हुन्छ, राजनीतिक उतार चढावले गर्दाखेरि हिजो जेनजी आन्दोलनको मा एक किसिमको भागदौड मचिँदा एक किसिमको गतिविधि हुँदाखेरि विविध क्षतिहरू भयो, त्यसले राष्ट्रलाई बदनाम गर्यो। र यो एनपिएल भनेको एउटा यस्तो चाहिँ हाम्रो चाहिँ हिमालयको एउटा फेस्टिभल हो। त्यो फेस्टिभलले विश्वभर नेपाललाई चिनिने वातावरण बन्दै गरेको अवस्थामा आन्दोलन या अन्य विविध कुराहरूले यसलाई चाहिँ तोडमोड गर्ने, यसलाई चाहिँ बाधा व्यवधान पुर्याउने भएको खण्डमा चाहिँ यसले चाहिँ हाम्रो चाहिँ खेल, हाम्रो चाहिँ देशको इज्जत, हाम्रो चाहिँ गरिमालाई ठेस पुर्याउन पनि सक्छ। तसर्थ आन्दोलन, हुल हुज्जत, विविध किसिमका गतिविधिहरू चाहिँ सकभर यो पेरिफेरीभन्दा बाहिरै गर्दा राम्रो हो भन्ने मलाई लाग्दछ।
यो एनपिएल सफल हुनुमा होइन, यो फ्लड लाइट जोडिनुमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीको हात पनि छ भन्ने भनिएको छ।
एकदमै बिल्कुलै सही हो। हिजोको दिनमा उहाँ प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइराख्दाखेरि उहाँले जुन 300 दिनमा तोकेरै एउटा चाहिँ यो स्टेडियम बनाउने र यसलाई चाहिँ क्रिकेट पूर्वाधार विकास गरेर यसलाई चाहिँ खेलको एउटा चाहिँ रफ्तारमा लैजाने जुन निर्णय गर्नुभयो र 300 दिन तोकेर फ्लड लाइटदेखि प्याराफिट निर्माणको कुरालाई जुन हिसाबले उहाँले फोकस गरेर सहरी विकास मन्त्रालय मार्फत यी गतिविधिहरू भए, त्यसमा चाहिँ हामीले केपी शर्मा ओली सरकारलाई र उहाँ त्यससँग सम्बन्धित प्रतिनिधिहरूलाई, खेलसँग सम्बन्धित व्यक्तित्वहरूलाई, विशेष गरी क्यान र चतुरबहादुर चन्द र पारस खड्का विशेष गरी यो पहिलो संस्करणदेखि नै एकदमै यो संस्करण, यो खेललाई एनपिएललाई विश्व जगतमा चिनाउनको निम्ति भूमिका खेलेर जुन गतिविधि गरिरहनु भएको छ, पारस खड्का लगायत पूर्व प्रधानमन्त्री केपी ओली र उहाँको मन्त्रीमण्डल जुन सहरी विकास मन्त्रालय मार्फत यो गतिविधि भयो, त्यो निर्देशन दिन जुन भूमिका उहाँले खेल्नुभयो त्यसको लागि म पूर्व प्रधानमन्त्रीलाई एकदमै हृदयदेखि नै आभार प्रकट गर्दछु।
ओके, आज यहाँ एनपिएलको पहिलो दिनमै तपाईँलाई हामीले देख्यौँ, के छ यहाँ हेर्न आउनु भएको हो, टिकट नपाएको अथवा के हो तपाईँको गुनासो?
हजुर, हामी चाहिँ टिकट नपाएर बाहिर बसेको। अब टिकट अब आफ्नो कामको व्यस्ततालाई टिकट कतिखेर खुल्यो कतिखेर बन्द भयो त्यो थाहा पनि भएन। हामी अहिले आउँदाखेरि टिकट नभएको कारणले हामी बाहिर आएर बसिरहेका छौँ। एउटा कुरा मलाई अलि साह्रै चित्त नबुझेको कुरा पोहोर सालभन्दा अहिले हाम्रो बाइक पार्किङ शुल्क चाहिँ धेरै महँगो लाग्यो।
ओहो,
हामीले पार्किङ शुल्क 100 रुपियाँको पार्किङ शुल्क रहेछ र हामीले एक घन्टाको, अनि हामी त्यहाँबाट बाइक निकालेर आफ्नो घरमा सरेर फेरि त्यहाँबाट हिँड्दै आएको छौँ।
एक घन्टाको? हजुर। ओ my God,
अनि एउटा हेलमेट राखेको नि 100 रुपियाँ 50 रुपियाँ। अनि यसमा चाहिँ सम्बन्धित निकायको अर्थात् यो क्रिकेट महासङ्घको ध्यान आकर्षण होस्, किनकि सबै विद्यार्थीहरूलाई उहाँले चाहिँ अब सबैसँग 100 रुपियाँ नहुन सक्छ होइन। कतिपय विद्यार्थीहरूलाई
यो पटक त झन् जेनजी आन्दोलनको कारणले गर्दाखेरि नयाँ खेलकुद मन्त्री हामीले पाएका छौँ, उहाँको पनि व्यवस्थापन राम्रो भएन।
उहाँको व्यवस्थापन अब खेल क्रिकेट ग्राउन्डको लागि व्यवस्थापन भयो, तर यसको लागि पार्किङहरूको लागि अलि यसको लागि अलिक व्यवस्था अलिक कमै भइरहेछ।
हजुर हजुर,
यस पोहोरको तुलनामा अहिले पार्किङ शुल्क धेरै महँगो तिरिरहेको छौँ हामीले। पहिला हामीले 20 रुपियाँ 30 रुपियाँ तिरिरहेको थियो भने यो वर्ष सायद अब यो नयाँ रङ्गशाला बनेर भयो होला सायद। अब यो क्रिकेट उसको पार्किङ शुल्क कसले उठायो त्यो थाहा भएन, तर 100 रुपियाँ चाहिँ असाध्यै महँगो भयो। हामी त्यही भन्न चाहन्छौँ।
तपाईँहरूले चाहिँ एनपिएल हेर्नको लागि टिकट किन्छु भन्दा पनि टिकट पाउनु भएन,
टिकट पाएन हामीले, किन्छ भन्दा पनि टिकट पाएन। अनि त्यस कारणले अहिले हामी यता रोडतिर बाहिरतिर हेरिरहेका छौँ। रुखमा पनि चढ्न नमिल्दो रहेछ अहिले। पोहोर साल चाहिँ अलिअलि रुखमा पनि यसपालि पनि रुखमा पनि चढ्न पाउनु भएन, पाइएन होइन, चढ्न दिनु भएन।
रुखमा पनि चढ्न दिनु भएन योपटक। सधैँ जसो चाहिँ किन यसरी राजनीति हुन्छ होला एनपिएलमा, के लाग्छ? पोहोर पनि झन् योभन्दा बढी थियो।
अब यसमा त अब यो त सबै अब पैसाको खेल त हो नि सर। यताउता गरेर अब यत्रो लगानी छ, उहाँले रुख चढ्दाखेरि सारा मान्छे रुख चढ्ला ओर्ला भनेर सबै उहाँले चाहिँ अब रुख चढ्न पनि दिनु भएन होइन। हामी त्यही भएर रोडमा घुमेर बसिरहेका छौँ।
हस्, बब्लुजीलाई के भन्नुहुन्छ जो अहिलेको खेलकुद मन्त्री हुनुहुन्छ?
उहाँलाई त अब के भन्नु, मेरो अब सुझाव अब अहिलेसम्म उहाँले जे गरेर खेलकुदमा राम्रो छ, तर यसै गरी बाहिर पार्किङ शुल्क पनि हल्का पुरै हेरेपछि राम्रो हुन्थ्यो भन्ने कुरा भइरहेछ।
हस्, thank you दाइ।
हस्, धन्यवाद।
विकास विक, मेरो घर चाहिँ तनहुँ दमौलीबाट आएको हो।
हजुर हजुर,
म विशेष गरी चाहिँ तपाईँको चाहिँ यहाँनिर आफ्नो यो बेरोजगारी समयमा अलिकति केही व्यवसाय बिजनेस गरौँ, समयलाई खेर नफालौँ होइन। हाम्रो देशमा यति धेरै के अरे चाहिँ अल्छी मान्छेहरू नेपाल कस्तो भने मैले तपाईँको चाहिँ यो क्लबको झन्डाको मैले बिजनेस गरिरहेको छु होइन।
के बिजनेस गर्न आउनु भएको छ तपाईँ आज यहाँ?
अब यस मैले मेरो सोच के आयो भने हिजो म
हजुर, तपाईँ आज यहाँ किन आउनु भएको थियो भनिदिनुहोस्।
पक्कै पनि आज म क्लबको झन्डाहरू जस्तो अहिले यो हामीले चाहिँ जसरी यो विदेशी लिगहरूमा आइपिएल भयो होइन, यसरी फरफराउँछ नि, हो त्यो झन्डाको काम गर्न आएको। हजुर
ओके, के छ त अब यहाँको आजको माहौल तपाईँले हेरिहाल्नुभयो, तपाईँ भित्र छिर्न चाहनुहुन्थ्यो कि चाहनुहुन्थ्यो अथवा यहाँको माहौललाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर, यहाँको माहौललाई कसरी मैले हेरेको छु भन्दाखेरि यो एकदमै राम्रो छ। हाम्रो यो नेपाल प्रिमियर लिग 1 को सफल सक्सेसफुल पछि अहिले यो नेपाल प्रिमियर लिग 2 भएको छ होइन। यो क्राउडले नै बताउँछ कि यो सक्सेसफुल कति भएको छ भनेर हाम्रो आम दर्शकले नै प्रष्ट भन्नुहुन्छ, देखिन सकिन्छ। हामीले
तपाईँ चाहिँ भित्र छिर्न पाउनु भएन?
भेट्ने रहर त थियो, तर मलाई आफ्नो
भित्र छिर्ने चाहिँ चाहना थियो कि थिएन, अथवा तपाईँले टिकट पाउनु भएन अथवा के हो?
हजुर यस्तो हो, म आफ्नो व्यवसायको अलिकति व्यस्तताको कारणले गर्दाखेरि पनि म अहिले भित्र जान पाइनँ। एकदमै इच्छा छ, तीव्र इच्छा छ, हेर्नु मन छ।
हस्, thank you.
हजुर, हामी नेपाल र नेपाली किन पछाडि पऱ्यौँ भने आज जापान कोरियाले तपाईँको चाहिँ 24 घन्टा काम गर्छ नि, तर नेपाल र नेपाली भनेको चाहिँ अहिले यति बढ्यो कि तपाईँको मोबाइलमा टिकटक भिडियोहरू चलाएर बस्नेको कारणले आज नेपाल पछाडि पऱ्यो।
कतिवटा मास्क कतिवटा मास्क बिक्यो?
त्यही उद्देश्यले हजुर
व्यापार कतिको भइसक्यो?
आज कति कति डब्बा बेच्नुभयो तपाईँले मास्क?
मेरो मास्क भन्दा नि मास्क चाहिँ मैले एउटा सेवाको लागि गरेँ हो, त्यति धेरै भएन, तर मेरो आज 10,000को व्यापार भएको छ सर। हजुर हजुर हजुर, होइन होइन, मेरो क्लबको सबै
10,000को? एक दिनमा 10,000को मास्क बेच्नुभयो तपाईँले?
क्लबका झन्डाहरू
एराउन्ड गर्दाखेरि मेरो यो मात्रै छैन, यो त मैले यसो ल्यायो अहिले, तर
हजुर,
यो मास्क चाहिँ के फ्रीमै बाँड्नु भयो हो तपाईँले कि सेवाको लागि भन्दै हुनुहुन्छ?
फ्रीमा त आजभोलि के आउला र सर, अब आफ्नै आफ्नै बुढीहरूले त पैसा माग्ने, यस जोकिङ है, अब यसलाई अन्यथा नलिनु होला के अरे।
तपाईँको हस्, thank you भाइ, thank you ल।
ल ल सबैजना।
आज जनकपुर र काठमाडौँको म्याच छ, कुनको सपोर्टर हुनुहुन्छ?
हजुर, म चाहिँ जनकपुरको बोल्ट्स।
जनकपुरको। अनि कहाँदेखि आउनुभयो तपाईँ यो ब्याट बल बोकेर?
म चाहिँ अहिले चाहिँ यता कलङ्कीबाट आएको, खास यो म्याच हेर्नलाई भनेर,
हजुर। अनि के छ आज टिकट काट्नु भएन कि टिकट नकाटिकन आएको हो कि काट्दा पाइएन कि के हो?
आएको। हजुर, टिकट पाइएन, टिकट।
पाइएन
हजुर,
भनेको अब आज कसले जित्ला के लाग्छ तपाईँलाई अनुमान?
मलाई लाग्छ जनकपुरले जित्छ जस्तो लागिरहेछ।
जस्तो अघिल्लो साल पनि एनपिएल भएको थियो, यो दोस्रो सिजन हो होइन? दोस्रो सिजन हो। अघिल्लो सिजन र यो सिजनमा के फरक पाउनु भएको छ तपाईँले?
यो सिजनमा चाहिँ अब म चाहिँ पहिला सिजनमा यो खेलमा चाहिँ त्यो यहाँ नभएको हुनाले मलाई त्यो पहिलाको चाहिँ त्यस्तो थाहा भएन, तर अहिले चाहिँ म सुरुवातदेखि नै यहाँ भएको छु।
हजुर, भनेको तपाईँ अघि कुरा गर्दाखेरि जेन्जीको घाइते पनि भन्नुभएको छ, अहिले जेन्जी बनेको, जेन्जीको आन्दोलनबाट बनेको सरकारले व्यवस्थापन गरेको कस्तो पाउनु भएको छ तपाईँले?
त्यस्तो यो व्यवस्था त जो हामीले सोचेर जे सोचेर हामीले गरेका थियौँ त्यो आन्दोलन है, त्यो हाम्रो मागहरू त पुरा भएको छैन है।
हजुर,
त्यो हामीलाई सरकारहरूसँग अझै पनि भन्छु उहाँलाई, हामीले हाम्रो कुरा सुनिदिनुहोस्, हाम्रो कुरा सुनिदिनुहोस्, हामीले हाम्रो मागहरू पुरा गरिदिनुहोस् भन्न चाहन्छु।
जस्तो अघिल्लो साल यो फ्लड लाइटहरू बोलेको थिएन, साँझमा हुन्थेन, आज साँझमा हुन्छ, व्यवस्थापन पनि आज रुखहरूमा चढ्ने पर्ने।
व्यवस्थापन चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको छ। जुन पहिला अँध्यारोमा पहिला खेल मैदान रातिमा खेल्न नसक्ने हुन्थ्यो, अहिले जति राति भयो नि यो बत्तीले गर्दा चाहिँ खेल्न सकिने अवस्था छ।
तपाईँको फेभरेट खेलाडी चाहिँ को हो?
त्यसमा चाहिँ एकदम बलर चाहिँ मेरो सन्दीप लामिछाने अनि ब्याटिङ चाहिँ आसिफ शेख।
हजुर, आसिफ शेख, जनकपुरको।
हजुर,
आज कति हाल्लान् आसिफ शेखले?
आसिफ शेखले चाहिँ हाफ सेन्चुरी हानेर चाहिँ उहाँ चाहिँ अहिले आउट भइसक्नु भएको छ। हजुर।
ल धन्यवाद।
सरको हातमा हामीले यो चाउचाउको प्याकेट देखिरहेको छौँ।
हजुर,
यो कुन चाउचाउ छ?
यो डेभिल्स हट चिकन नुडल्स।
यहाँ अहिले एनपिएल चलिरहेको छ, आजदेखि सुरु भइरहेछ होइन।
हजुर,
यो कस्तो छ त व्यापार तपाईँको?
हाम्रो चाहिँ यहाँ व्यापार भन्दा पनि हामी चाहिँ यो प्रमोसनको लागि, ब्रान्ड प्रमोसनको लागि आएको हो होइन। एकदम ठिक छ, यहाँ क्रेज हेर्दा पनि राम्रो देखिन्छ। उहाँहरू चाहिँ अब ट्राई गर्नलाई चाहिँ लाइनमा बस्नु भएको छ होइन। ठिक छ, एकदम राम्रो छ।
यो प्याकेटमा कतिवटा छ?
यसमा 5वटा हुन्छ अनि 5वटा वाइफर पनि हुन्छ। एक पिसमा एउटा वाइफर चाहिँ फ्री पाउनुहुन्छ जुन कन्ज्युमरले, त्यही भएर पनि यो अझ बेटर छ।
तपाईँले पकाएर पनि दिनुहुन्छ भन्ने सुन्नमा आयो।
यो हामीले यहाँ पकाएर फ्री टेस्टिङ गराउँछौँ हामी यहाँ अनि रिभ्यू लिन्छौँ हामी यहाँ। अनि यहाँ हामीले रिभ्यू लिइसकेपछि उहाँहरूले आफ्नो नजिकको पसलमा पनि हामीले उपलब्ध गराइसकेका छौँ होइन। उहाँहरूले आफ्नो नजिकको आउटलेटबाट पनि लिन सक्नुहुन्छ।
यो प्रडक्ट तपाईँले भर्खर लन्च गरेको,
हामीले रिसेन्टली लन्च गरेको यो विदिन 2 मन्थ, 2 महिना भयो, 2 महिनाभित्र।
कस्तो फिडब्याक पाइरहनु भएको छ?
एकदम राम्रो छ, एकदम उत्साहित छौँ हामी यसमा।
अलि न्यू प्रडक्ट देखिन्छ, नेपाली प्रडक्टै हो।
हजुर हजुर, न्यू हो, नेपाली प्रडक्ट हो।
ठिकै छ। अब जतिले पनि यो भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ तपाईँ?
एकचोटि Devil's hot chicken noodles try गर्नुहोस्, अनि त्यसपछि हामीलाई यसको रिभ्यू दिनुहोस्, फिडब्याक दिनुहोस्।
अर्को इन्ट्रेस्टिङ यो कारको सबै कलर नै सरले डिजाइन गर्नुभएको छ डेभिल भनेर होइन?
हजुर हजुर, यो चाहिँ एउटा हाम्रो यो चाहिँ ब्रान्ड प्रमोसनको एउटा तरिका हो। हामीले यो विगत वर्षहरूदेखि गरिरहेको हो। पहिला पनि हामी यसरी ब्रान्ड प्रमोसन काम गरिरहेको थियौँ, अहिले पनि हामीले यो अरूभन्दा फरक किसिमले गरेका छौँ।
नेपाल प्रिमियर लिगमा आएर यसरी आफ्नो प्रडक्ट चाहिँ तपाईँले अब एडभर्टाइज गरिरहनु भएको छ भनौँ न, के छ सम्बन्धित ठाउँले चाहिँ तपाईँलाई चाहिँ के रेस्पोन्ड गरेको, केही सहायता उपलब्ध गराएको?
होइन, यसमा हामीले भित्र हामीले हाम्रो यो कम्पनीको तर्फबाट हामीले विराटनगर किङ्स र जनकपुर बोल्ट्सलाई पनि हामीले चाहिँ स्पोन्सर गरेका छौँ। त्यो हिसाबले पनि हामी एकदम खुसी छौँ। अब सबैजनाले ब्रान्डलाई माया गर्नुभएको छ। हाम्रो कमाउने भनेको यही ब्रान्डलाई माया नै गर्नु नि हाम्रो कमाइ हो खास।
सरलाई एनपिएल चाहिँ कस्तो लाग्छ?
एकदम बेस्ट, एकदम राम्रो लाग्छ। अहिलेको क्रेज, नेपालको एउटा क्रेज भनेकै अहिले अब यही क्रिकेट भएको छ। एकदम राम्रो।
नयाँ कुराहरू पनि थपिएको छ, प्याराफिटहरू थपिएको छ, फ्लड लाइटहरू जोडिएको छ होइन?
यो अब यो समयअनुसार अझ ढिलो भयो, त्यो हुँदै जानुपर्ने थियो, विगत वर्षहरूदेखि नै हुँदै जानुपर्ने थियो, तर ढिलै भए पनि अब सुधार हुँदैछ। यसलाई हामी सबैले खुसीको रूपमा लिनुपर्छ।
एउटा आम पब्लिकको हिसाबले के सुधार्नु पर्ने छ एनपिएलमा, के सुधार दिएको भए अझ बेटर हुन्थ्यो भन्ने?
होइन, ठिक छ, यस्तो स्टेडियमहरू अन्त पनि मफसलमा पनि बनाउनु पर्छ होइन, अनिखेर खेलाडीहरूलाई उत्साहित गर्नुपर्छ, खेलाडीहरूको फ्युचरलाई सेक्युर गर्नुपर्छ, यही नै हो।